Good morning to all of you and welcome back to the new episode of vlog, and it's me, Suresh Kumar Gurung from Dharan. आज फेरि मर्निङ वाकमा निक्लिएको छौँ हामी बुढाबुढी। बिहान उठेको 5 बजे एन्ड 5, अहिले 5:30 भइसक्यो। हिँड्दैछौँ लखर लखर, अरू त के गर्ने होइन, त्यही हिँड्ने काम गर्दैछौँ। अहिले चाहिँ अब हामी हिँड्दै हिँड्दै बुढाबुढी रत्नचोक आइपुग्नु लाग्यौँ है। अनि बुढी चाहिँ कुद्दैछ हल्का फल्का, म चाहिँ सकेको छुइनँ। अब आज सुरु दिन हो नि त, त्यही भएर सुरु दिन किन कैँडा लाग्ने गरी कुद्ने भन्ने कुरा मेरो सोच विचार। त्यही भएर म चाहिँ सुई सुई हिँडिरहेको छु क्या, कम्प्लिट मर्निङ वाक जस्तो मात्रै हिँडिरहेको छु क्या, जगिङ पनि गरेको छुइनँ म चाहिँ। आज चाहिँ बिहान मजाले मर्निङ वाक हुँदैछ साथीहरू। निकै लामो यात्रा तय गरिसक्यौँ, घाम पनि उदाउन लागिसक्यो माथिबाट। हिँडिरहेछौँ नि त, त्यही भएर छोटो दूरी के हिँड्नु भनेर लामो दूरी कुद्दै हिँड्दैछौँ। कुद्नु त कुदेको छैनौँ। आजको पहिलो दिनको मर्निङ वाक निकै मजाको फोनको मारेर रुम छेउ पनि आइपुग्यो है।
ब्ल्याक बेल्ट, ब्ल्याक बेल्ट जितेको, ब्ल्याक बेल्ट। आऊ न, आऊ, आऊ। सुरेश कुमार गुरुङको त कति गुड हेबिट पो छ त। ऊ बिहान उठ्छ, यसरी बेड सनक्क मिलाउँछ, अनि यसरी पढ्नु बस्छ, अनि मलाई कति माया गर्छ। यो हेर त, कोही छ यस्तो ज्ञानी? यता हेरिदेऊ न त एकचोटि, मुस्कुराइदेऊ। ज्ञानी छ क्या ज्ञानी। यस्तो ज्ञानी भयो भने त अनि मलाई रिस त उठ्थेन। माया लाग्दो बेहोरा देखाउँदै थियो कि अहिले यहाँ रिस उठ्ने बेहोरा देखायो क्या मलाई। उहाँ उसको लागि कफी है, उसको लागि कफी बनाइदिनु गएको थिएँ म, आउँदा त निदाइ पो राखेको थियो। यस्तो हुन्छ अनि।
फुल टु ब्ल्याक भएर हिँड्दैछु आज साथीहरू है। ढल्नु चाहिँ नढल्नु है, कालै क्याप, कालै भेस्ट, कालै प्यान्ट अनि कालै मोजा एन्ड अर्को कुरा निक्लिन है, कालै चस्मा। कस्तो देखिन्छ मलाई हेर्नु है। How am I looking? कस्तो देखियो त मलाई? राम्रै देखिन्छ, जस्तो सुकै देखे पनि नो प्रब्लम। बट अब चाहिँ ड्युटी हिँडेको है साथीहरू, चट्ट लाएर अब दिनभरि काम गर्ने हो। अब मेरो बुढी यहाँ चाहिँ
यस्तो देखिरहेछ।
दिनभरिलाई पुग्ने पप्पी है तिमीलाई, अब दिनभरि पाउँदैनौ। कति पिचिक्क हाँसेको। ल गएँ। लाग्यो है साथीहरू, अब फेरि कामतिर। बाहिर भने गर्मी नै छ, सधैँ बोल्ने यही कुरा हो, यही तारै बोकिया छ, त्यही तार बोकेर बिग्रेको बनाउनु जानु परेको छ, सधैँ यही हो काम। सो आज चाहिँ पहिलो काम हामी औद्योगिक क्षेत्रभित्र जान्छौँ। त्यहाँ गएर सेकेन्डरी राउटर चलेको छैन अरे क्या, सरहरूलाई बेलुका आएर ल्याङल्याङ गरेर, त्यही भएर फर्स्टमै सेकेन्डरीको लागि जाँदैछु। त्यहाँ गएर बनाउँछु, त्यसपछि अरू फर्दर काम गर्छु। आइपुग्यो औद्योगिक क्षेत्रभित्र। यो क्षेत्रमा अब सेकेन्डरी कहाँ नचलेको उहाँहरूको बनाइदिनु छ क्या हामीले। 10:30 बजे आएको है औद्योगिक क्षेत्रभित्र, अहिले 1 बज्यो क्या साथीहरू। अझै स्टिल काम सल्भ भएको छैन क्या। कता कता हेर्नु के, कता कता नहेर्नु, कता कता हेर्नु क्या, बबाल छ यहाँ, गर्मी त्यस्तै।
1 hour later.
बल्लै बल्लले यहाँको काम चाहिँ सकायौँ है साथीहरू। यार यस्तो गर्मीमा दाजुभाइ मिलेर तारै नयाँ तार लगायौँ है, अनि त्यो गरेर पनि भएन। राउटरमा समस्या रहेछ, राउटरमा मजाले कसिदिएको है जिआई तारले, त्यसपछि चलिरहेछ कन्टिन्यू। अब समस्या नआउला कि भन्ने आश, अर्कोतिर लाग्यौँ है त। एनदर वर्कको लागि एनदर लोकेसन है, यसलाई चाहिँ ट्याक्कै सुकुटी लाइन भन्छ। सुकुटी लाइनभित्र बिग्रेकै नेट बनाउन आएछौँ। पुरानो बाजे बोजूको घर हेर्नुहोस् न, कति मजाको सजाएर बनाएको छ, देख्नुभयो। के साह्रो गर्मी हो, पोलेर मर्नु लागिसक्यो यस्तो यस्तो पोलेर।
अनि पुरा गर्मीले पसिना त कति हो कति यार साथीहरू, त्यही माथि हो तिर्खा लागेर हैरान। यहाँ चाहिँ अब हामी नेट सारिदिन लागेको छौँ है दाजुभाइ। अब पोलको काम चाहिँ कान्छा भाइले गर्छ है, म चाहिँ अब यो तार लिएर यता तलतिर लाने हो, सर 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 लगेर जाने हो। भाइले पोलमा बाँध्दै बाँध्दै आउँछ। यहाँनिरको अनदर काम पनि कम्प्लिट भयो है त। अब चाहिँ ब्रेकतिर लागेको हामी, भाइ खाजा खान्छ, म चाहिँ घर जान्छु। टिभी समस्या हेर्न आएको है, सबै खोल फिटिङ गरिसकेँ, टिभीमा स्क्रिनै नआएर चाहिँ गाह्रो भयो काम गर्नुलाई। टिभी समस्या हेरिदिन आएको है साथीहरू, यहाँको चाहिँ टिभी पनि बिग्रेको रहेछ, त्यही भएर सल्भ भएन। अब अर्कोतिर लाग्छौँ हामी। यहाँनिर हेर्नुहोस् न साथीहरू, भर्खरैसम्म धरान 8मा पानी परेकै थिएन है, यहाँ यस्तो भल बग्ने गरी पानी परेको रहेछ, बिजोग हुने गरी। कत्रो भल आयो क्या साथीहरू, हेर्नु न, नालीबाट भरिएर माथि आइरहेछ क्या पानी पुरै। अनि जाम भइसक्यो यहाँनिर पानी, पानीले गर्दा गाडी जाम भइसकिसक्यो है। बिजोग बिजोग हेर्नु त है। पर पो बिजोग उडाउँदैछ त। ला ला, अर्को बिजोग। यता माथि धरान 13, धरान 16, 11तिर पानी पऱ्यो भने चाहिँ नि यो ठाउँमा चाहिँ बबाल ठुलो भल आउँछ क्या साथीहरू। यो भनेको चाहिँ नारायण पथको त्यो नाली बनाएको ठाउँ हो क्या, श्रमदानले नाली बनाएकोबाट बगेर आएको पानी हो। र पनि अझै त्यत्रो ठुलो नाली बनाउँदा पनि यो पानी भरेर आउँछ क्या। अर्को पनि टिभी समस्या भयो। हात मजाले दिने रहेछ। ल त लाग्दिएको अब अफिस। अलराइट मेरो साथीहरू, दिनभरिको काम सकाइवरी अहिले चाहिँ रुम पनि आइसकिसकेँ एन्ड बेडमा बस्दिरहेको छु है। एन्ड भोलि भने शनिबारको दिन स्पेसल डे है, भोलि स्पेसल गर्छौँ बुढाबुढी गएर। So video this much for today. आज शुक्रबारको दिन भिडियो यति नै भयो है त। भोलि नयाँ भ्लग नयाँ भिडियोको साथ फेरि आउँछु, तबसम्म किप वाचिङ है त। आजलाई फेरि पनि take care and good night.